एमसीसीमा कुनै पनि कुरा मिल्दैन, आवश्यक परे सडक जल्न समेत सक्छ, झलनाथ खनालको भनाई। सेक्स गर्दा आनन्दको अनुभूति गर्ने उमेरलाई कसरी नाबालिका भन्ने एक विशेष रिपोर्ट आजको समाचारमा। अत्तरिया महोत्सवमा दुर्गेश थापालाई हटाइयो, राजनीतिमा छिर्‍यो कुलमान परिवार, पत्नी दिपा तामाङलाई राप्रपाले दियो ठुलै जिम्मेवारी। 100 देशका सुन्दरी भाग लिने मिस ग्ल्यामोरमा नेपालबाट हुनेछन् 21 वर्षीय इरिना श्रेष्ठ। नेपाल भारत जमुनाहा नाका बन्द गरिँदै यस्तो छ कारण। पल प्रकरणमा शिव परियारको प्रतिक्रिया, सबै कलाकारको नाक काटियो, चितवनमा बर्डफ्लु फैलिँदै 5000 कुखुरा मारियो, सजग हुन अनुरोध। वर्षायाममा खेर जाने विद्युत भारतले किन्ने, माइती घरदेखि बानेश्वरसम्म ठूलो संख्यामा प्रहरी तैनात। युक्रेनमा रहेका नेपालीलाई अब बसिरहेकै ठाउँमा सुरक्षित बस्न दूतावासको आग्रह। युक्रेनमा कहाँ कहाँ आक्रमण भयो सबै जानकारी आजको भिडियोमा। सरकार छाड्ने माओवादी र एकीकृत समाजवादीको निष्कर्ष। मिलो देउवा र ओलीको कुरा, भत्किँदै गठबन्धन, सुन्तोलामा 98,000 रुपियाँले कारोबार हुँदै मलेसियामा 6.2 म्याग्निच्युडको भूकम्प। एमसीसी पास गर्ने विषयमा काङ्ग्रेस एमाले बीच छलफल सकारात्मक लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा आगो बाल्ने चेतावनीको प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रको हितमा एकताबद्ध भएर जाने बताएका छन्। उनले अहिलेको पाँच दलीय गठबन्धन एमसीसीकै कारण भत्किने पनि सङ्केत गरेका छन्। संसद भवनमा मिडियासँग कुराकानी गर्दै नेता खनालले यस्तो बताएका हुन्। उनले भने, अब गठबन्धन बनेको बन्छन्, बिग्रन्छन्, फेरि बन्छन्, फेरि पनि बिग्रन्छन्। यो त अस्थायी घटनाक्रम हो। यो देश र जनताको हितलाई कहिले पनि छोडिँदैन, यसमा हामी दृढतापूर्वक उभिन्छौँ। एमसीसीमा कुरा कहिल्यै पनि नमिल्ने उनको भनाइ छ। उनले भने, एमसीसीमा कुरा मिल्ने तपाईँहरूको आशै नगर्नुहोस्, यसमा मिल्दैन। एक थरी एउटा महाशक्तिको पछाडि लागेको छ, अर्कातिर यो स्वतन्त्रता र सार्वभौमताको पक्षमा लागेको छ। यी दुवै कुरा कहिल्यै मिल्दा पनि मिल्दैन। खनालले अहिले सडकमा भएको आन्दोलन आवश्यकता अनुसार तातेको सुनाएका छन्। आवश्यक परे सडक जल्न समेत चेतावनी दिएका छन्। त्यसै गरी अब अर्को समाचार। नाबालिकाको हकमा मेरो देशको कानुन मलाई काँचो नै लाग्छ, किनभने सेक्स गर्दा आनन्दको अनुभूति गर्ने उमेरलाई कसरी नाबालिका भन्ने? कुनै पनि स्थानमा, कुनै पनि परिस्थितिमा र कुनै पनि नियतले यदि पुरुषले स्पर्श गर्दा शरीरका विभिन्न अङ्गहरू फुल्छ भने त्यो उमेरलाई के नाबालिका भन्न मिल्छ? आँखा आँखाको इसारा गरेर पहिलो प्रेमको नाम दिएर मनमुटुमा सपना विपना रात दिन जहिले पनि केटाकै बारेमा सोची बस्ने उमेरलाई नाबालिका भनेर कसरी भन्ने? यति मात्र कहाँ हो र? नजर झुकाउँदै, ओठ टोक्दै, लजाइको इसाराले त्यो पुरुषलाई आफूतिर आकर्षित गर्न सक्ने र जान्ने उमेर भएकोलाई कसरी नाबालिका मान्ने? केटासँग मायाप्रति साट्नको लागि अभिभावक, आफन्त वा छिमेकीले देख्छन् कि भनेर सोचेर लुकी लुकी भेट्ने र काम कुरा सबै समाप्त गर्न खप्पिस हुने उमेरलाई के नाबालिका भनेर सम्बोधन गरिरहन उचित होला त? जुन उमेरको हदम्याद नेपाल सरकारले नाबालिगको हकमा लगाएको छ, त्यहाँ उल्लेख गरिए अनुसार नाबालिगलाई जसले पनि जसरी पनि प्रयोग गर्न सक्छन्। यदि यो कुरालाई नै आधार मान्ने हो भने त गायिका समीक्षाको केसमा यो नियम त कहीँ कतैबाट लागू भएको देखिँदैन। किन देखिँदैन भने नायक पल शाहले फसाउन उनी स्वयंले अरूसँग मिलेमत्तो गरी योजना बुनेका अडियो रेकर्डका कुराहरू त पछिल्लो समय वारवार्थी सार्वजनिक भइरहेका छन्, जो सामाजिक सञ्जालमा निकै जोडले भाइरल बनिरहेको पनि छ। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। चितवनमा बर्डफ्लु भाइरसको सङ्क्रमण बढ्दै जान थालेपछि 5000 कुखुरा नष्ट गरिएको छ। भरतपुर महानगरपालिका 8 स्थित महत्व पोल्ट्री इन्डस्ट्रिज प्रणालीले सञ्चालन गरेको फर्ममा पालेका कुखुराहरूमा बर्डफ्लु देखिएपछि सबै कुखुरा नष्ट गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका निमित्त प्रमुख डाक्टर प्रभात नेउपानेले बताएका छन्। उनका अनुसार फर्ममा रहेका 5305 लेड्स कुखुरा, 18 हाँस, 100 किलो दाना र 176 अन्डा नष्ट गरिएको हो। तीनवटा खोर रहेको सो फर्मको कुखुरा लगातार मर्न थालेपछि नमुना परीक्षण गर्दा बर्डफ्लु पुष्टि भएको थियो। एउटा खोरमा 21 महिनाका 1500 कुखुरा रहेकोमा मरेर 46वटा बाँकी रहेको, दोस्रोमा 7 महिनाका 2400 कुखुरा राखिएकोमा मरेर 232 बाँकी रहेको र तेस्रोमा 28 दिनका 5100 कुखुरा राखिएकोमा मरेर 5027 बाँकी रहेको केन्द्रका प्रमुख डाक्टर नेउपानेले जानकारी दिए।
त्यसै गरी अब अर्को समाचार। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङकी पत्नी दीपा तामाङ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा धादिङको उपाध्यक्षमा चयन भएकी छन्। तामाङलाई रुबी भ्यालीबाट प्रतिनिधित्व गर्ने गरी जिल्ला उपाध्यक्षमा चयन गरिएको राप्रपाले जनाएको छ। कुलमान भने रामेछापवासी हुन्। त्यसै राप्रपा धादिङले बेनीघाट रोराङबाट उपाध्यक्षमा शालिग्राम सिलवाललाई चयन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी धादिङले माघको दोस्रो साता 18 जना मनोनित गर्दै 47 जनाको जिल्ला कमिटी बनाएको थियो। धादिङ राप्रपाको अध्यक्ष ध्रुव खनाल हुन्। राप्रपा धादिङका अध्यक्ष ध्रुव खनालले कार्यसमिति सदस्यहरूबाट पदाधिकार मनोनयन गर्ने विधान अनुसार तामाङ उपाध्यक्षमा चयन भएकी हुन्। कुलमानलाई नेपाली काङ्ग्रेस नेतृत्वको वर्तमान सरकारले प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त गरेको थियो। कुलमानको नियुक्ति रोक्न ठूलो चलखेल हुँदाहुँदै प्रधानमन्त्री शेरबहादुर देउवाले नियुक्त गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी धादिङले माघको दोस्रो साता 18 जना मनोनित गर्दै 47 जनाको जिल्ला कमिटी बनाएको थियो। त्यसै गरी अब अर्को समाचार। विभिन्न राजनैतिक दलका कार्यकर्ताले अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विरुद्ध प्रदर्शन गर्ने भएपछि सरकारले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्मको सडकमा ठूलो संख्यामा प्रहरी तैनात गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमसीसी सम्झौता अनुमोदन गर्ने विषयमा छलफल हुने भएपछि विभिन्न दलले विरोधको कार्यक्रम राखेका छन्। विरोध कार्यक्रममा बानेश्वर स्थित संसद भवन वरपर केन्द्रित गरेपछि ती संख्यामा ती स्थानहरूमा ठूलो प्रहरीको संख्या खटाइएको छ। एमसीसीलाई लिएर सत्तारूढ दलहरूबीच मतभेद भइरहेको छ। सत्तारूढ दलमध्ये नेपाली काङ्ग्रेस एमसीसी अनुमोदन गर्ने पक्षमा रहेको छ। अन्य दल नेकपा माओवादी केन्द्र, नेकपा एस, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा एमसीसी संशोधन गरेर अनुमोदन गर्ने पक्षमा रहेका छन्। दर्शकवृन्द, एमसीसी लागू हुनुहुँदैन, यो राष्ट्रघाती सम्झौता हो भन्ने सबैजनाले कमेन्ट बक्समा नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। वर्षायाममा खेर जाने विद्युत निर्यातमा भारतले सहमति जनाएको छ। नेपालले लामो समयदेखि खेर जाने विद्युत निर्यात गर्दै प्रस्ताव गर्दै आए पनि भारतले व्यवस्था गर्दै आएको थियो। बिहिबार काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा नेपालले राखेको विद्युत निर्यात प्रस्तावमा भारत सहमत भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले बताएका छन्। नेपाल विद्युत प्राधिकरणबाट बिजुली निर्यात गर्न पेश गरिएका आवेदनहरूलाई आउँदो वर्षायाम अगाडि नै भारतले स्वीकृति प्रदान गर्ने सहमति भएको उनको भनाइ छ। यसले गर्दा वर्षामा खेर जाने विद्युत भारत निर्यात सहज हुने अधिकारीहरूले दावी गरेका छन्। हाल उत्पादन अनुसारको खपत हुन नसक्दा वर्षायाममा 500 मेगावाट बराबर विद्युत खेर जाने गरेको छ। यसअघि प्राधिकरणले भारतमा 39 मेगावाट विद्युत प्राधिकरण व्यावसायिक रूपमा निर्यात गर्दै आएको छ। साथै थप मेगावाट विद्युत निर्यात गर्ने गरी प्राधिकरणले भारतलाई आवेदन दिएको छ। तर यो आवेदन भारतले अझै स्वीकृत गरेको छैन भने अब पनि अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी नियमअनुसार छिट्टै स्वीकृति दिन भारत सहमत भएको चटौतले बताएका छन्। त्यसै गरी अब अर्को समाचार। शुक्रबारदेखि अत्तरियामा महोत्सव सुरु हुँदैछ। शुक्रबारदेखि सुरु भएर 25 गतेसम्म सञ्चालन हुने महोत्सवको सम्पूर्ण तयारी पूरा भइसकेको छ। अत्तरिया उद्योग वाणिज्य सङ्घको आयोजनामा भइरहेको सुदूरपश्चिम प्रादेशिक महोत्सवमा आउने कलाकारहरूको टुङ्गो लागिसकेको छ। तर आयोजकले यसअघि बोलाउने भनेर महोत्सवमा आउने कलाकारहरूको नाम लिस्टमा सार्वजनिक गरिएका गायक दुर्गेश थापाको नाम भने हटाएको छ। पल शाहको घटनामा जोडिएर विवादमा आएका दुर्गेश थापालाई नबोलाउने आयोजकले निर्णय गरेको छ। शाहले घटनामा जोडिएपछि अहिले दुर्गेश थापाको सामाजिक सञ्जालमा चर्को आलोचना पनि भइरहेको छ। त्यसै गरी अब अर्को समाचार। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदबाट अनुमोदन गर्ने सम्बन्धमा सकारात्मक छलफल भएको छ। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरूबीच बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। उहाँहरूबीच एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने, संसदको अवरोध हटाउने लगायतका विषयमा भएको भेटमा सहभागी काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री देउवाले एमसीसी राष्ट्रिय महत्त्वको विषय भएको र यस सम्बन्धमा आफ्नो पार्टीले सत्ता रहँदा होस् वा प्रतिपक्षमा रहँदा एउटै धारणा राख्दै आएको उल्लेख गर्दै यसलाई अन्यथा विषय नबनाउन पनि आग्रह गर्नुभएको थियो। महामन्त्री थापाका अनुसार प्रधानमन्त्री देउवाले नेपाल सरकारले सम्झौता गरी अनुमोदन गर्ने जनाइसकेपछि अन्यथा कुरा गर्दै मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वास पुग्ने चिन्ता व्यक्त गर्दै यस सम्बन्धमा एमाले पनि स्पष्ट भन्ने आफ्नो धारणा रहेको बताउनु भएको छ। त्यसै गरी अब अर्को समाचार। एउटी नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको आरोपमा अभिनेता पल शाह विरुद्ध प्रहरीमा उजुरी परेपछि यतिबेला नेपाली कलाकारिता क्षेत्र तरङ्गित छ।
अभिनेता पल विरुद्ध बलात्कार अभियोगको उजुरी दर्ता गरेको जिल्ला प्रहरी कार्यालय तनहुँले बुधबार पक्राउ पुर्जी जारी गरिसकेको छ भने पल फरार भएको भन्दै उनलाई पक्रिन देशभर सर्कुलर गरेको छ। यस विषयमा कलाकारहरूले पनि आफ्ना प्रतिक्रिया व्यक्त गरिरहेका छन्। यसै क्रममा गायक शिव परिवारले भने यो घटनाले कलाकारको नाक काटिएको टिप्पणी गरेका छन्। घटना नाङ्गो भएर सतहमा आउँदा अहिले एउटा पक्ष खुसीले गदगद होला, एउटा पक्ष दुखाइले भतभती होला। बिहिबार दिउँसो गायक परियारले सामाजिक सञ्जालमा लेखेका छन्। तर समग्रमा भन्दा यो कुरा सारा कुराले चाहिँ समाजको नजरमा हाम्रो सङ्गीत उद्योग, चलचित्र उद्योग र तपाईँ हामी समग्र कलाकारकै नाक काटिएको छ है उनले भनेका छन्। त्यसै गरी अब अर्को समाचार। पाँच दलीय गठबन्धनलाई राष्ट्रिय सभाको निर्वाचन हुँदै सङ्घीय संसदको निर्वाचनसम्म लैजाने सहमतिसहित सरकारका सहभागी भएका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसीसी किचलोका कारण सत्ताबाट बाहिरिने निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्री जोडबलमा संसदमा एमसीसी टेबल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उनको दल नेपाली काङ्ग्रेस संसदमा छलफल गरी एमसीसी पारित गराउने पक्षमा उभिएका छन्। तर सत्ता साझेदार माओवादी केन्द्र र नेकपा यसले सदनमा एमसीसी निर्णयार्थ प्रस्तुत भए विपक्षमा मतदान दिने निर्णय गरेका छन्। सरकारमै बसेर सरकारकै प्रवक्ताको विपक्षमा उभिनु नैतिक मूल्य र मान्यता विपरीत हुने भएकाले ती दुई दल भावी दिनमा गठबन्धन कायम रहने गरी सरकारबाट बाहिरिन निष्कर्षमा पुगेका हुन्। सरकारमै बसेर सरकारले ल्याएको प्रस्तावको विपक्षमा मत दिनु उपयुक्त होइन। एमसीसीमा मतदान हुने अवस्था आए सरकारबाट बाहिरिने निष्कर्ष निकालेका हौँ, माओवादी केन्द्रका एक उच्च स्रोतका नेताले भने। माओवादी केन्द्रले एमसीसी सदनमा निर्णयार्थ पेश भए विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। त्यसै गरी अब अर्को समाचार। नेपालगञ्ज स्थित नेपाल भारत सीमा जमुना नाकामा आज साँझदेखि पूर्ण रूपमा बन्द हुने भएको छ। भारतको बहराइच, श्रावस्ती लगायतका सीमावर्ती क्षेत्रमा यही फागुन 15 गतेदेखि विधानसभाको निर्वाचन हुने भएकाले नेपालगञ्ज स्थित जमुना नाका 60 घण्टाका लागि पूर्ण रूपमा बन्द गरिने बाँकेका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार आज बेलुकी 6 बजेदेखि फागुन 16 गते मङ्गलबार बिहान 6 बजेसम्मका लागि सीमानामा पूर्ण रूपमा बन्द गरिनेछ। सीमानाकामा 60 घण्टासम्म सवारी साधन र पैदल यात्रु आवजातमा पूर्ण रोक लगाइनेछ। निर्वाचन परिजनका लागि रोपडियाको आन्तरिक सुरक्षालाई पनि अत्यन्त चुस्त र सुदृढ बनाउनका साथै सीमानाकामा एक साता अघिदेखि नै सुरक्षा जाँचमा समेत कडाई पारिएको छ। त्यसै गरी अब अर्को समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशपछि रुसका स्थल, हवाई र नौसेनाले युक्रेनका दर्जनभन्दा बढी प्रमुख सहरहरूमा आक्रमण गरिरहेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी सेनाले आफ्नो देशका सैनिक संरचनामा आक्रमण गरिरहेको जनाएका छन्। उनका अनुसार रुसी सेनाले सीमा सुरक्षा बलमाथि आक्रमण गरेपछि युक्रेनी भूभागमा प्रवेश गरेको हो। युक्रेनको प्रमुख बन्दरगाह सहर ओडेसा र मरिउपोलमा पनि रुसी नौसेना पुगेका छन्। त्यस्तै राजधानी किभ स्थित बोरिस्पिल अन्तर्राष्ट्रिय विमानस्थल स्थित सैनिक अखडा, सैनिक मुख्यालय तथा किभ, डिनिप्रो, खर्किभ स्थित सैनिक गोदामहरूमा पनि रुसी सेनाले आक्रमण गरेको छ। इभानो फ्राङ्किभस्क स्थित विमानस्थलमा पनि क्षेत्र प्रहार गरिएको छ। ओडेसा, जोपोरिन्जा र खेर्सनमा पनि बम र क्षेपणास्त्र आक्रमण भएका छन्। राष्ट्रपति जेलेन्स्कीले युक्रेनको सीमामा रुसले कम्तीमा 2 लाख सैनिक तैनात गरिरहेको जानकारी गराएका छन्। त्यसै गरी अब अर्को समाचार। मिस ग्ल्याम वर्ल्ड 2022मा यस वर्ष नेपालले पनि सहभागिता जनाउने भएको छ। विशाल बजार स्थित बेन्जो लाउन्ज एन्ड बारमा फेसन इराले पत्रकार सम्मेलन गरी नेपालबाट 21 जना मोडल इरिना श्रेष्ठ प्रतिस्पर्धामा जाने जानकारी गराएको हो। विश्वका 100 भन्दा बढी राष्ट्रको सहभागिता रहने प्रतियोगिताका लागि इरिना योग्य रहेको आयोजकको दावी छ। स्नातक तहमा अध्ययनरत इरिना केही वर्ष यता मोडलिङ गर्दै आइरहेकी छन्। फेसन चर्चित सोहरूमा सहभागिता जनाइसकेकी उनले विभिन्न ब्रान्डका लागि काम गरिसकेकी छन्। मिडियामा समेत काम गरिसकेकी श्रेष्ठ मिस ग्ल्याम वर्ल्ड 2022लाई लिएर निकै उत्साहित रहेकी छन्। त्यसै गरी अब अर्को समाचार। नेपाली बजारमा सुन तोलामा 98,000 रुपियाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार तोलामा 99,000 रुपियाँमा कारोबार भएको छापावाला सुन शुक्रबार तोलामा 98,000 रुपियाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन तोलामा 97,500 रुपियाँमा कारोबार भएको छ। त्यस्तै शुक्रबार चाँदीको मूल्यमा पनि गिरावट आएको छ। बिहिबार तोलामा 1355 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार घटेर 1335 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।